शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। वासुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ, नमन छ। श्रीमद्भगवद्गीताको आजको स्वाध्यायमा सातौं अध्यायमा हामी रहेका छौँ। 10वटा श्लोकहरू पूर्ण भएका छन्। दसौँ श्लोकमा भगवानले अर्जुनलाई भन्नुहुन्छ कि हे अर्जुन, जति पनि संसारका प्राणीहरू छन् यी सबैको अनादि प्रारम्भको सनातन बीज मै हुँ। बीजं माम सर्वभूतानां विद्धि, विद्धि माने ज्ञान, पार्थ सम्बोधन अर्जुनका लागि। कस्तो बीज हुँ म? सनातन बीज हुँ। अनि जति पनि बुद्धिमान व्यक्तिहरू छन्, बुद्धिमान मानिसहरू छन्, उनीहरूमा रहेको जो विशिष्ट बुद्धि छ त्यो बुद्धि पनि मै हुँ। अनि तेजस्वी व्यक्ति कहीँ तेज देख्नुहुन्छ, यानि कि कुनै व्यक्तिमा अलगै किसिमको तेज प्रभाव, अनि सबले मान्नेवाला, हैन, केही न केही प्रभाव त हुन्छ नि त। त जो प्रभाव हो, जो तेज हो, त्यो तेज पनि मै हुँ। अब 11 नम्बरको श्लोकलाई यो सन्दर्भ यो चलिरहेको छ। अब यसैमा भगवानले अगाडि भन्नुहुन्छ, बलं बलवतां चाहं
बलं बलवतां चाहं
बलं बलवतां चाहं
बलं बलवतां चाहं
कामरागविवर्जितम्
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 कामरागविवर्जितम्।
धर्माविरुद्धो भूतेषु
धर्माविरुद्धो भूतेषु
धर्माविरुद्धो भूतेषु
धर्माविरुद्धो भूतेषु
कामोऽस्मि भरतर्षभ
कामोऽस्मि भरतर्षभ
कामोऽस्मि भरतर्षभ।
कामोऽस्मि भरतर्षभ।
बलं बलवतां चाहं कामराग विवर्जितं धर्माविरुद्धो भूतेषु कामोऽस्मि भरतर्षभ। भगवानले भन्दै हुनुहुन्छ, हे अर्जुन हेर, बलम बलवताम चाहम, च जो पहिले भनिएका कुरालाई जोड्यो चले। च भन्नेवाला शब्द कस्तो भयो? पहिले म यस्तो यस्तो हुँ भनेर जो भगवानले भन्दै हुनुहुन्छ नि, त्यसलाई जोड्नेवाला काम चले गर्यो। एक च शब्द, च भन्नाले यसका साथै र भन्नेवाला हाम्रो अर्थ आयो च। अहम बलवताम बलम अस्मि, यही भन्नु चाहिँ बलवताम बलम अस्मि। अब जो बलवानहरूमा जो बल हुँ त्यो बल म हुँ। अनि जो कठिन से कठिन काम गर्छन्, एकदम बलवान छन्। अनि बलवानमा बल भनेको के हो? जस्तै भनौँ न, दुईजना योद्धा लडिरहेका छन्, शारीरिक बल त होला, तर विजेता को बन्छ भनेर यसरी हेर्नु होला भनेपछि शारीरिक बलवाला मात्रै भएर विजेता बन्दैन। ती दुवैमा अब कुरा के छ कि दुवैमा उत्साह ज्यादा कसमा छ? कुरा बुझियो नि? बलले मात्रै भएन, दुई योद्धा लडिरहेका छन्, आखिर योद्धा केही न केही समान होलान् तब लड्ने हुन् नि। तर एउटामा बल ज्यादा छ, अर्कोमा कम छ। तर कम भएका वालामा उत्साह ज्यादा छ भने विजयी कम बलवाला हुन्छ। किन भनेपछि त्यसमा उत्साह रहेको छ। अब ऊ बललाई के भनियो भने उत्साहले युक्त, उत्साहले युक्त जो बल हो त्यो बल हो। उत्साह पनि थपियो त्यसमा, केही न केही बल त छ, तर साथमा उत्साह, जोस उसमा थपियो, त्यसले ऊ विजयी हुन्छ। अब यो उत्साहमा पनि के छ भने अनेक प्रकारका कामना, अनेक प्रकारका चाहना, त्यसका साथमा उत्साह गरिन्छ। कामनाका साथमा, चाहनाका साथमा, केही अपनत्वका साथमा, केही अरू कुराको साथमा। भगवान भन्नुहुन्छ, ए सुन, यो बलवानको बल त म हुँ, तर ममा कुनै कामना छैन, ममा कुनै यस्तो भइजाओस् भन्नेवाला प्रेम, आसक्ति, राग केही पनि छैन। त्यसैले यहाँनिर भन्नुभयो बलवताम बलम अहम अस्मि। तर भन्यो, अब तर भन्यो कस्तो? काम राग विवर्जितम, कामनाले नभएको, राग भन्नाले एक अर्काप्रति प्रेम, सुखको अनुभूति दिलाउनेवाला अलगै किसिमको आसक्ति हैन, यही त राग हो। त यही काम रागले विवर्जित भएको, मनमा उत्साह छ हैन, शास्त्रका अनुसारले काम गरेको छ, धर्मानुसार आचरण गरेको छ, तर त्यो बलबाट हुनेवाला प्रतिक्रिया या फल मेरा लागि हो, मलाई लाभ दिनेवाला हो, या यो भए यस्तो होला भन्ने केही पनि छैन। त यो बल के भयो? सर्वस्वीकार्य भयो। बलको प्रयोग के का लागि? आफ्ना लागि होइन, यो समाजका कल्याणका लागि। यस प्रकारको सम्झनु छैन। आफ्नो कामना छैन, मेरो कुनै राग पनि छैन। ठिक छ नि? राग द्वेष भन्ने कुरा त हजुरले मस्त जान्नु भएको छ। कति जान्नु भएको छ? मस्त जान्नु भएको छ है। राग द्वेष, रागको सूत्र हो सुखानुसयी राग। जहाँ जहाँबाट सुख आउँछ, जहाँबाट सुख आउँछ त्यो वस्तुका प्रति र त्यो उपलब्ध गराउने वालाका प्रति राग हुन्छ, हैन? हजुरले गाई त पाल्नुहुन्न, तर गाईको मिठो दुध अनि त्यो दुध ल्याउने वालाले भन्छ, हजुर म त सारा पवित्रताका साथमा छानेर राम्रो पानी नमिसाइकन लिएर आउँछु, सुन्दर पौष्टिक दुध हजुरलाई दिन्छु, बरु मलाई अरूभन्दा 5-10 रुपियाँ ज्यादा दिनुहोला, म चोखो लिएर आउँछु। अब हजुरले त्यही पाउनुभयो। अब हजुरलाई के भयो? बजारमा पनि दुध पाइन्छ, प्याकेटमा पनि पाइन्छ। हजुरलाई थाहा छ यो व्यक्तिले सही दुध ल्यायो त्यो। अब के भयो? त्यो दुधप्रति हजुरको राग भयो। यस्तै दुध आओस्, दुधप्रति मात्रै भएन, त्यो ल्याउनेवाला व्यक्तिका प्रति पनि हजुरको एउटा माया, श्रद्धा, विश्वास जागेर आयो। हजुर नछोड्नु होला है, मेरो यहाँ दुध चाहिँ सधैँ दिनु होला है भन्नुभयो नि। यो किन? किनकि हजुरको त्यसका प्रति राग बस्यो। त्यो राग किन बस्यो? त्यो जो दुधको सुख छ, हैन, अरू कारण के होइन। अब जब यति भन्दा भन्दै पनि अर्को अर्को महिनादेखि अलिअलि पानी मिसाएर ल्याउँदै आएमा अब हजुरको जो त्यो राग थियो, त्यो राग अब त यो कसरी योबाट छुटकारा मिलोस् भन्ने अब हजुरको मनमा के उत्पन्न भयो? द्वेष उत्पन्न भयो। किनकि जो रागको कारण सुख थियो त्यो सुख हजुरलाई प्राप्त भएन। जो प्योर दुध र मिठो दुध थियो त्यो हजुरले प्राप्त भएन। त्यही राग कन्भर्ट केमा भयो? द्वेषमा भयो। ठिक, राग र द्वेषको कुरा। तर रागको सूत्र के हो? सुखानुसयी राग। द्वेषको सूत्र के हो? दुःखानुसयी राग, के दुःखानुसयी द्वेष, हैन? जहाँबाट दुःख प्राप्त भयो, सुख प्राप्त भयो त राग, दुःख भयो त फेरि द्वेष उत्पन्न भयो। तब यहाँनिर भन्नु मेरो कुनै चाहना छैन। भगवानले भन्नुहुन्छ मेरो कामना पनि छैन अनि मेरो कुनै कसैका प्रति, कसै भन्नाले यहाँनिर सम्बन्ध के हो? बल, बल हैन? जो बलवानमा कामना र रागले रहितको जो बल हो त्यो अहम अस्मि, शुद्ध बल हैन? कामना छैन, राग छैन, यस्तो बलको हो, यस्तो बल म हुँ। जहाँ आफ्ना कामका के अरे बलका साथमा कामना गर्यो, बलका साथमा राग गर्यो, आफ्ना बलले गरी खाओस्, त्यो गरोस्, हैन? तर म शुद्ध बल हुँ, यति अर्थ लियौँ हामी। काम राग विवर्जितमको एक शब्दमा अर्थ गर्ने हो भने शुद्ध, हैन, निर्मल बल म हुँ। धर्म विरुद्धो भूतेषु कामोऽस्मि भरतर्षभ। हे भरतर्षभ, भरतर्षभको अर्थ कसरी गर्नु होला? भरत ऋषभ, भरत ऋषभ, भरत वंशमा उत्पन्न भएका हे अर्जुन, तिमी के हो? ऋषभ हो, श्रेष्ठ हो। त यहाँ भरत अर्थ यो भयो ऋषभ माने श्रेष्ठ, भरत वंशमा उत्पन्न भएका हे श्रेष्ठ अर्जुन, हैन, यो सम्बोधन भयो है। धर्मा विरुद्ध, यहाँनिर धर्म अविरुद्ध हैन, मनुष्यहरूमा धर्मदेखि अविरुद्ध जो काम छ, कामना त हुनुपर्छ, कहिले राम्रो कामना हुनुपर्छ, यसो भगवानको मत छ। कामना त हुनु पर्यो, तर कस्तो? धर्मसङ्गत राम्रो कामना, आफ्ना लागि होइन, समाजका लागि। त यहाँ धर्म अविरुद्ध शब्द दियो, धर्म विरुद्ध शब्द होइन, धर्ममा अ लुकेको छ, धर्म अविरुद्ध अर्थात् यसको अर्थ भयो धर्मले युक्त भएको। भूतेषु कामः, जो प्राणीहरूमा जो कामना छ, अहम अस्मि भरतर्षभ, त्यस्तो शुभ शुभ कामना पनि, धर्मयुक्त कामना पनि त्यो मेरै स्वरूप हो। अब शास्त्रका अनुसारले, लोकमर्यादा अनुसारले, शुभ भावले हैन। अझ एउटा विवाह गर्यो, ठिक छ, विवाह गर्यो, वरले वधु लिएर आउँछ हैन, कन्यालाई लिएर आयो वरले, वर कन्या भन्छ नि हामी। त्यहाँ पनि कन्या पिताले पनि जब संकल्प गर्छ, जब वरलाई सुम्पने बेलामा विविध वैदिक मन्त्रहरूको पाठ गर्छ, त्यो वैदिक मन्त्रमा यस प्रकारको भाव हुन्छ, मैले धर्मयुक्त पालन पोषण गरेर यी कन्यालाई मैले हुर्काए बढाए, अब तिमी लगेर यसका साथमा धर्मयुक्त आचरण गर, अनि यसका द्वारा तिमी आफ्नो वंशलाई बढाउनेवाला सन्तान उत्पन्न गर। अब त्यो हजुरलाई यो शब्द भनेको मेरो छोरीलाई लगेर जाऊ, यसबाट सन्तान उत्पन्न गर भन्नेवाला हजुरले सिधै भन्नुहुन्न, तर पण्डितजीका मन्त्रमा यी कुराहरू रहेका हुन्छन् जो थाहा हुँदैन हैन। मन्त्रमा के के पो भने, तर मन्त्रमा यस प्रकारका हैन, अब यस प्रकारका अर्थहरू छन्। अब अर्थ त यस्ता यस्ता पनि छन् जो अर्थै भन्न सकिँदैन हैन, यतिमा रोकियौँ है, बाँकी बुझ्नु होला। त यहाँनिर के भनियो भने अब धर्म अविरुद्ध, यहाँ के भनियो? धर्म अविरुद्ध, धर्मले युक्त भएको प्राणीहरूमा जो काम हो, यो काम के हो? कन्याका पिताले आफ्नी पुत्री सुम्पिदियो, अनि त्यो जो पवित्र काम हो, त्यो पवित्र काम कबसम्म हुन्छ भने जबसम्म सन्तानको उत्पत्ति हुँदैन। सन्तानको उत्पत्ति भयो, अब तपाईको लक्ष्य पुरा भइहाल्यो हैन। अब तपाईले लागिरहनु, सहवास रात दिन गरिरहनु, सम्भोगका पछि लागिरहनु, यो वासना मात्रै भयो, यो धर्मयुक्त व्यवहार भएन हैन। कम भनेकोमा धेरै सम्झनु होला। त यहाँ के भनियो? धर्म अविरुद्ध भूतेषु कामः अस्मि भरतर्षभ। यो विवाहको परम्परा पनि यो मैथुनी सृष्टि, मैथुनी भन्नाले स्त्री पुरुषको जोडाबाट उत्पन्न हुनेवाला यो संसार। पहिले त मनबाट सोच्यो, मनबाट सोच्ने बित्तिकै अगाडि हजुरको त्यो सन्तान तयार, यस्तो शक्ति हुन्थ्यो नि त। अब कहीँनिर नाकबाट उत्पन्न भएका छन्, कहीँ मुखबाट उत्पन्न भएका छन्, फुतुक्क मुखबाट बाहिर आए, कहीँ आँखाबाट, कहीँ आँखी भौँबाट, यस्तै त प्रकट हुन्थे पहिले। या पहिले तपस्या गरे, ल मेरा सन्तान हो भने त तल तबसम्म त दसौँ हजार सन्तान त लाइन लगाएर आइसक्यो हो। त यो के हो? तपको प्रभावले यो अर्कै युग थियो। त्यसपछि भगवानले, ब्रह्माजीले यो नयाँ एउटा युक्ति निकाल्नुभयो, आफ्नै शरीरबाट पुरुष स्त्रीको उत्पत्ति गरेर एक मिथुनी जोडा, मिथुन भन्नाले के भन्छ, मिथुन माने जोडा, यो जोडा उत्पन्न गरेर यसरी सृष्टि प्रारम्भ गर्नुभयो। यसका लागि चाहिने वाला जो लोक मर्यादाका अनुसारले शुभ भावले सन्तान उत्पत्तिका लागि गरिने वाला जो काम हो, जो शुद्ध काम हो, जसका लागि यो पाणिग्रहण संस्कार भएको हो, त्यो वाला काम पनि म हुँ। मै भन्छु कि सन्तानको उत्पत्ति होस्, प्रजाको वृद्धि होस्, त्यो वाला काम म हुँ। कुरा बुझियो हजुर? जो शुद्ध बल हो, यो शुद्ध बल म हुँ, जहाँ कामना छैन, जहाँ आसक्ति छैन। अब यस्तै जो धर्मले युक्त भएको जो एक स्त्री पुरुषको प्रसङ्ग छ, सन्तान उत्पत्तिका लागि भएको जुन काम छ, त्यो काम म हुँ, हैन? वासनावाला होइन, हैन? अरू आसक्तिवाला होइन, रङ्ग रूपमा प्रभावित भएर होइन, मात्र के का लागि? सन्तान उत्पत्तिका लागि। सन्तान उत्पत्ति किन? वंश परम्पराको रक्षाका लागि, कि मेरो वंश परम्परा चलिरहोस्, हैन? अब यो यसमा यो अनेक प्रकारका कहिले सन्ततिहरूको लागि निरोध गर्नेवाला कार्य गर्नु, कहिले सन्ततिलाई बढाउने अन्य कृत्रिम उपाय यी गर्नु, यसका लागि यहाँ कुनै पनि कुरा उल्लेख गरिएको छैन। जो स्त्री पुरुषका द्वारा प्राकृतिक रूपमा जो सन्तानको उत्पत्ति भयो त्यसैलाई यहाँ मानियो, है त। अब यही वाला श्लोकलाई पढौँ, कुरा बुझियो। यहाँनिर दुईटा शब्दलाई म भन्नुभएको छ, बल पनि म हुँ, काम पनि म हुँ, तर यी दुवै कस्ता? एकदमै शुद्ध भएका, कामना आसक्तिले रहित भएका, है। यो श्लोकलाई उच्चारण गरौँ हामी 11 नम्बरको। बलं बलवतां चाहं काम राग विवर्जितं धर्माविरुद्धो
कामोऽस्मि भरतर्षभ।
कामः अस्मि भरतर्षभ। अब यहाँनिर यो प्रकृतिबाट उत्पन्न भएका भावहरू वा गुणहरूको कुरा गरिएको छ। यी अलग अलग भावहरू छन् जो प्रत्येक प्राणीमा छन्। यसका बारेमा भन्नुहुन्छ यी सात्विक आदि भावहरू के हुन्? यी पनि मेरै हुन्, तर म यिनबाट अलग छु, म यिनबाट परे छु। ये चैव सात्विका भावा,
ये चैव सात्विका भावा,
ये चैव सात्विका भावा
ये चैव सात्विका भावा
राजसास्तामसाश्च ये,
राजसास्तामसाश्च ये,
राजसास्तामसाश्च ये,
राजसास्तामसाश्च ये,
मत्त एवेति तान् विद्धि,
मत्त एवेति तान् विद्धि,
मत्त एवेति तान् विद्धि,
मत्त एवेति तान् विद्धि,
न त्वहं तेषु ते मयि,
न त्वहं तेषु ते मयि,
न त्वहं तेषु ते मयि।
न त्वहं तेषु ते मयि।
ये चैव सात्विका भावा राजसा तामसाश्च ये, मत्त एवेति तान् विद्धि, न त्वहं तेषु ते मयि। त भगवानले आसक्ति छैन, त्यो बल म हुँ। अनि कामका बारेमा भन्नुभयो कि धर्मयुक्त काम म हुँ। अब यहाँनिर भन्दा भन्दै एक सङ्केत भगवानले गर्नुभयो, म धर्मयुक्त कामवाला म हुँ। अब हेर्नुहोस्, यो सारा सृष्टि कसरी उत्पन्न हुन्छ? कामनाबाट यो सृष्टि या कामबाट यो सृष्टि उत्पन्न हुन्छ। चाहे पशुहरूमा हेर्नुहोस्, चराचुरुङ्गीमा हेर्नुहोस्, सर्पादिमा हेर्नुहोस्, मनुष्यमा हेर्नुहोस्। त अब एउटा कुरा यहाँनिर एक शब्दलाई बुझ्दै बुझाउँदै म अगाडि बढौँ। मनुष्यमा जुन काम छ, कामको भाव छ, यदि धर्म विरुद्ध छैन, एक हैन, धर्म विरुद्ध काम छैन, दोस्रो मर्यादाका अनुसारले छ। सबै कुरा केमा निर्धारित छ? मर्यादामा। मर्यादाले युक्त भएमा त्यो काम त के भयो? भगवानको स्वरूप भएन, हैन? यदि पवित्र भयो, हैन? कामलाई पनि खालि भोगको अर्थ नलिनुहोस्, हैन? धर्मले युक्त छ अनि मर्यादामा छ भनेपछि त्यही काम पनि के भयो? परमात्माको स्वरूप भयो। भगवानले आफै भन्नुभयो त्यो वाला काम म हुँ। त यहाँनिर अब भावका कुरा आए, गुणका कुरा आए, हैन? विभिन्न गुण। अब गुणैबाट हजुरको भाव उत्पन्न हुने हो। हजुरमा सत्व गुण छ भने त्यही गुणको अनुसारका भाव उत्पन्न होलान्। रजोगुणको अधिकता छ भने रजोगुणी भाव उत्पन्न होलान्। तमोगुण छ भने तमोगुणी भाव उत्पन्न होलान्। अब यहाँनिर भगवानले भन्नुभयो ये चैव सात्विका भावा ता राजसास तामसाश्च ये, है? जति पनि यी सात्विक भावहरू छन्, सात्विक भाव भन्नाले सत्वगुणबाट उत्पन्न भएका, राजसा रजोगुणबाट उत्पन्न भएका, तामसाश्च यसै गरी तमोगुणबाट उत्पन्न भएका, ये भन्नाले जो जति पनि यी छन् सात्विक राजस तामस, अब भाव यति हुने हुन्, तीनै गुण भए तीनै भाव हुने हुन्, हैन? तीन गुण तीन भाव। अझ एक समयमा यो त हजुरले जानेकै कुरा हो, तीन गुण सँगै रहन्छ, सँगै रहन्छ, तर भाव तीनै प्रकारको उत्पन्न हुँदैन। भाव कति उत्पन्न हुन्छन्? भाव एक मात्र। यदि सत्व भाव उत्पन्न भएको छ भने रज र तम दब्छ, रजो भाव उत्पन्न भएको छ भने सत्व र तम दब्छ, तमो भाव उत्पन्न भएको छ भने बाँकी दुई पनि दबेर रहन्छ। अब यसो पनि छ, एउटा अर्को तर्क पनि मैले दिन्छु। रजो भाव माथि उत्पन्न भयो, अधिकांशतया मानिसहरूमा रजो भाव उत्पन्न भएको हुन्छ। अब रजो भाव उत्पन्न भएपछि दुईटा गुण त दबेर रहे, सत्व गुण र तमो गुण दबेर रहे। अब कुरा के रह्यो भनेपछि यहाँनिर रजो भाव माथि हुँदाखेरि सेकेन्ड म्यान को छ? कुरा बुझ्नुहोस् है, बाँकी दुई त दबेका छन् नि, यो सेकेन्ड म्यान को छ? सत्वगुण छ कि तमोगुण छ? यसले पनि रज प्रवृत्तिमा यो जो अनेक थरीका काम गर्नेमा यो सेकेन्ड म्यानले पनि काम गर्छ। प्रवृत्ति त उसको भयो संसारमा, अब सत्व तल छ, दोस्रो सत्व छ भने धार्मिक कार्यमा ज्यादा एक्टिभ गराउला, सत्कर्ममा एक्टिभ गराउला, हैन? अब सत्व तल छ, तम छ भने हिंसावाला काममा ज्यादा एक्टिभ गराउला, दुष्कर्ममा ज्यादा एक्टिभ गराउला।
मनुष्य यो त पक्कै कुरा हो, रजोगुणी ज्यादा हुन्छ, माथि रजोगुण ज्यादा हुन्छ अधिकांशतया। बस यति हो कि त्यसका मुनि सतोगुण होस् कमसेकम, अनि त्यसपछि सजिलो के भयो, सत्वगुणलाई माथि ल्याउन पनि सजिलो भयो। सत्वगुण माथि भयो, रजोगुणले सपोर्ट गर्छ। तमोगुण छ ऊ तलै तेस्रै नम्बरमा रहोस्, त्यो बाहिर जानेवाला होइन, होइन। रजो प्रवृत्ति भएका बेलामा यो सत्वगुण अझ तल खस्केर नजाओस्, तमोगुण माथि नहोस्, यसको कमसेकम ध्यान राख्नुपर्छ। सकभर त रजोगुणी किन बन्ने, सतोगुणी नै बन्ने, रजोगुण साथमा राख्ने, हैन, रजोगुण साथमा राख्ने, सत्व रज तम यही क्रम हो, यस्तै रहन दिनुहोस्, हैन। अब रजोगुण कहिले काहीँ माथि आइहाले पनि सत्वगुणको भाव नछुटोस्, यसका लागि हामीले प्रयास गरिरहनु पर्दछ, ध्यान राखिराख्नु पर्दछ। अब यहाँनिर के भन्नुभयो, ये चैव सात्विका भावाः राजसा भावाः तामसा भावाश्च ये मत्त एव इति तान विद्धि। अब माथिको कुरा त बुझ्नुभयो, जति पनि यी भावहरू छन्, जति भन्नाले जो यी तिनै भावहरू छन्, मत्त एव इति तान, तान भन्नाले यी तिनै प्रकारका भावहरू, विद्धि माने जान, यी तिनै प्रकारका भावहरूलाई जान, के जान, मत्त एव, मत्त भन्नाले मबाट नै, एव भन्नाले नै ठोकुवा गरिदियो यहाँ, एव भन्नाले पक्का हो है, यी सबै मबाट नै भएका हुन्, यस प्रकारको तिमी जान। तिनै गुणबाट उठ्नेवाला जो तिनै प्रकारका भाव यी रहेका छन्, यी सबै भावहरू पनि मबाट नै उत्पन्न भएका हुन्। तर एउटा कुरा छ, न तु अहम तेषु, अब अलग अलग शब्द छ है, न तु अहम तेषु न तु ते मयि, हेर्नुहोस् है अर्थ हेर्नु होला, न तु अहम तेषु न तु ते मयि, न तु शब्द, न त अहम तेषु, न म उनमा छु, हैन, न ते मयि, न ती गुण ममा छन्। कुरा बुझियो यहाँ? यो तीन प्रकारका भाव छन्, तीन प्रकारका भावमा म कहीँ पनि छैन, अनि यी तीनै भाव पनि ममा छैनन्, म यिनी भावबाट माथि उठेको हुँ। त्यसैले भगवानलाई के भनिन्छ? भावातीत। कुरा बुझ्नुभयो? एकपटक भन्नुहोस् त के भनिन्छ? भावातीत। तीनै गुणका भावबाट माथि उठेका कारणले गुणातीत। भन्नुहोस् त गुणातीत। त यहाँनिर के आयो? भगवानका दुई स्वरूप हजुरले जान्नुभयो, दुवैलाई भन्नुहोस् भावातीत गुणातीत, हैन? के के शब्द आए? भावातीत गुणातीत। यी शब्दमा बुझ्नुहोला, गुणातीत भन्नाले तिनै गुणबाट परे, भावातीत भन्नाले तिनै गुणका भावहरू भन्दा परे। त अब यी जति पनि सात्विक राजस तामस भाव यी जति छन् मबाट उत्पन्न भएका हुन्। अब यो सृष्टिमा तिनै गुणको प्रभाव छ, हैन? तिनै गुणका मूलमा यी रहेका छन्। त्यसैले त संसारलाई के भनिन्छ? त्रिगुणात्मक जगत। यो शब्द त सुन्नु भएको छ नि, के सुन्नु भएको छ? यो जगत कस्तो हो? त्रिगुणात्मक जगत हो। तर यहाँ भगवानले भन्नुहुन्छ म यिनीहरूमा छैन अनि यिनीहरू पनि ममा छैनन्। अब यी सात्विक गुण आदि, सात्विक भाव आदि यी सबै गुणमा अलग अलग विलक्षणता देखिन्छ। सात्विकवाला अर्कै देखिन्छ, अराजसवाला अर्कै देखिन्छ, तामसवाला अर्कै देखिन्छ। अब हजुरले भनिदिनु होला के प्रभु, यो तिनै गुणमा जब भगवान हुनुहुन्न भने भगवानले किन बनाउनु भयो, हैन? भगवानले किन बनाउनु भयो भनेपछि एक प्रकारको कुरा सोच्नुहोस्, जो हामीमा राम्रो भाव उत्पन्न हुन्छ, भगवानले चाहनुहुन्छ कि मानवले राम्रो काम गरोस्, धर्मको काम गरोस्, सत्कर्मको काम गरोस्, परोपकारको काम गरोस्, त यसका लागि सात्विक भाव पनि दिनुभएको छ। अब सात्विक भाव नहुँदा हुन त यस्ता भाव कसरी आउँछ? अनि केही न केही गरौँ भन्नेवाला प्रवृत्ति, किनकि यहाँ त पुरुषार्थ गर्नु पर्यो, केही न केही प्रयत्न गरिरहनु पर्यो, आफ्ना कर्महरूलाई क्षय गर्नु छ, त्यसका लागि पनि निष्काम कर्म गर्नु पर्यो, प्रारब्धलाई समाप्त गर्नु छ, त्यसका लागि पनि केही न केही गरिरहनु पर्यो। त्यसैले रजोगुण दिनुभयो, रजोभाव दिनुभयो, जसले हजुरको कर्ममा गतिशीलता गराइराख्छ। रजोगुण नभएको भए फेरि गतिशील हुँदैन मान्छे, थचक्क बस्छ। अब भन्नुभयो ठिक छ भाइ, सत्वगुण त ठिक छ, रजोगुण पनि ठिक छ, अरे तमोगुण किन दिनुभयो? अरे तमोगुण पनि हजुरको रिचार्ज सेन्टर हो कि होइन? तमोगुण के हो? रिचार्ज सेन्टर हो। किन भन्नुहोस्, अब भन्नुहोस् किन? किन हजुर तमोगुण भएन भने हजुरले निद्रा कसरी गर्नुहुन्छ? निद्राका लागि रजोगुण चाहिएन। यदि रातिमा पनि सुतेको बेलामा पनि एक्टिभै हुने हो भने निद्रा कहाँबाट आउला? अब अनेक अनेक विचार गरेर सत्वगुणलाई लिएर धेरै कुरा सोचिराख्नु हुने हो भने निद्रा कहाँ आउँछ? मनमा विचार आएर आहा यस्तो गरौँला, यो गरौँला, नाम जपौँला, अर्को जपौँला भयो, फेरि त त्यसैमा लाग्नुहुन्छ, सुत्ने समय कहाँ आउँछ? त सुत्नका लागि के आवश्यक छ? तमोगुण आवश्यक छ। सत्वगुण अलग, रजोगुण अलग। अनि तमोगुण जब हजुरमा आउँछ, तमो भाव आउँछ, शरीरमा शिथिलता ल्याउँछ, शरीरमा आलस्य ल्याउँछ, आँखा झुम्मिन्छन्, मन बुद्धिलाई शिथिल गरिदिन्छ। जब बाहिरका विचार हजुरले गर्नुहुन्न त्यसपछि हजुरलाई निद्रा आउँछ। जज्जाग्रतो दूरमुदैति दैवं तदसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिव सङ्कल्पमस्तु। जज्जाग्रतो दूरमुदैति, जब यो हामी जाग्रत अवस्थामा यो मन टाढा गएको हुन्छ, कहाँ गयो? टाढा गयो, कहाँ कति टाढा भन्न सकिँदैन, हैन? यज्जाग्रतो दूरमुदैति दैवं तद उ सुप्तस्य तथैव एति, सुप्तस्य सुप्तकाले तथैव, जसरी गएको थियो त्यसरी फेरि यो शरीरमा मन फिर्ता आउँछ। जबसम्म हजुरको मन यहाँ फिर्ता आउँदैन नि तबसम्म निद्रा लाग्दैन। निद्रा नलाग्ने कारण के रहेछ? हजुरको मन रहेछ। हो, यो कुरा हो। हजुरको मन हजुरको पासमा रहेन भने कुनै पनि अवस्थामा निद्रा लाग्दैन, किनकि मन चलायमान छ, गतिशील छ, रजोगुण हावी छ। मन चलायमान हुनुको अर्थ के हो? मन चलायमान हुनुको अर्थ हो रजोगुण हावी छ, ठिक छ नि? रजोगुण हावी छ त अब त्यहाँ तमोगुणले स्थान पाएन, त्यसैले निद्रा लाग्यो। मन आएर थचक्क बसोस्, बुद्धि आएर चुपचाप लागोस्, इन्द्रिय आएर मनभित्र बसुन्, यति हुनुपर्छ। इन्द्रिय आएर मनभित्र बसौँ अनि मनले पनि भन्छ ल भएको भाइ एकछिन आराम गर्छु। यो भाव आउने बित्तिकै तमोगुण आइहाल्छ, अब आया यसलाई, होइन? त्यो तमोगुण आउने बित्तिकै उसले सब झुमझुम गरिदिन्छ। आयो, अलिकति आयो तमोगुण आयो उता, अलिकति आयो, तमोगुण आयो कि आँखा पनि झुमझुम, होइन? आँखा खोल्नै भारी भारी हुन्छ, होइन? आँखा खोल्नै भारी हुन्छ। त यो बहुत ठुलो कुरा मैले हजुरलाई बताएँ। त के गर्नु भनेपछि रातिमा निद्रा नलागेको अवस्थामा त्योभन्दा पहिले धेरै चिन्तन नगर्नु, हैन। अनि एउटा अर्को कुरा मैले बताएँ, जब हजुरले सुत्न जानुहुन्छ त्योभन्दा पहिले आधा घन्टा पहिले हजुरले आफ्नो कोठामा डिमर लाइटको प्रयोग गर्नुहोस्। तेजवाला लाइटको प्रयोग आधा घन्टादेखि कम गर्दै जानुहोस्। फेरि हाम्रा इन्द्रियहरूले पनि सोच्न थाल्छन्, ए अँध्यारो भयो भाइ, हैन, उज्यालो भयो त उनीहरू त एक्टिभ हुन मन लाग्छ कि। यो भित्रका हाम्रा सेलहरूलाई पनि त बुझाउनु पर्यो नि त, ए यो अँध्यारोको बेला हो, अब सुत्ने बेला हो, चारैतिर लाइट झकमक झकमक छ, हजुरले सेट बन्द गर्नुहोला बटन अनि अँध्यारो गरेर पल्टिन कोसिस गर्नुहोला त हजुरलाई अहिले तत्काल निद्रा नआउला। यो हाम्रो भित्री यो सबै शक्तिका लागि पनि वातावरण निर्माण गरिदिनुपर्छ कि। अलि पहिलेदेखि हजुरले कम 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 उज्यालो, हैन, अनि आफ्नो मोबाइललाई अलिकति टाढा टाढा, हैन, मोबाइललाई टाढा टाढा, मोबाइल हेरिरहे त्यस्तै निद्रा आउनु त्यो राम्रो होइन। अर्को कुरा, रातिमा एउटा काम अवश्य गर्नुहोस्। एउटा काम यो हो, हजुरले आफ्नो जो राउटर छ, वाइफाई छ, त्यसलाई बन्द गरिदिनु। अब धेरैजना भएकोमा कथम कदाचित सम्भव नहोला। अहिले फेरि त्यसमा घरैमा विवाद हुनेवाला कुरा पनि हुनसक्छ। हजुरले बन्द गरिदिनु भयो, अर्कोले भन्दा किन गर्यो, अब के थाहा कसका भित्र पो राति राति चित्र आउँछन्, राति राति कुरा हुन्छ, विवादवाला कुरा हुन्छ। अरूलाई सम्हाल्न सक्नुहुन्न भनेपछि आफू सम्झिनुहोस्। आफ्नो वाइफाई त कुनै पनि हालतमा ओपन रहनु हुँदैन। सकभर घरको वाइफाई बन्द, अनि नभए आफ्नो वाइफाई अनिवार्य रूपमा यो भन्ने नियमहरू गरेका छन्। अब मैले पहिलेदेखि यो 10 बज्यो कि राउटर बन्द भने अब ती आजभोलि बच्चाहरूका परीक्षा छन्, उनीहरूले नेटमा पढ्छन्, 11 12 कति हेरिरहनु त आफ्ना के गर्ने, आफ्नो वाइफाई के गरिदिने, बन्द गरिदिने। त यहाँनिर मैले भावका कुरा गरेको हुँ, हैन? यी तिनै भाव हाम्रा जीवनमा आवश्यक छन्। सत्व पनि आवश्यक छ, रजोगुण पनि आवश्यक छ, तमोगुण पनि आवश्यक छ। त्यसैले त भगवानले यी बनाउनु भएको हो। तिनै प्रकारका भावलाई भगवानले भन्नुभयो, यी सात्विक भाव, राजस भाव, तामस भाव, यी मबाटै उत्पन्न भएका हुन् या मेरै द्वारा यी उत्पन्न भएका हुन् या यहाँ प्रकट भएका हुन्, तर म यिनमा छैन, यिनी पनि ममा छैन। ठिक छ। अब यहाँनिर मत्त एव इति तान विद्धि, ती सबैलाई तिनै गुण, तिनै गुणका भावहरूलाई मबाट उत्पन्न हुनेवाला बुझ। मत्त एव इति तान विद्धि, अर्थात् यी गुण पनि मबाट नै भएका हुन्।
विरोधाभास लागेको ममा छैन, म ममा छैन, म ऊ पनि छैन, मबाटै उत्पन्न हुने भनेको विरोधाभास।
म योबाट परे हुँ, म यिन सबको उत्पत्तिकर्ता हुँ। सृष्टिका लागि त आवश्यक भयो नि त, सृष्टिका लागि त यी गुणहरू आवश्यक भयो। अहिले यहाँ किन आवश्यक भयो भनेर त हामीले यो अहिले बतायौँ नि त। यी कुरा बताउनुको अर्थ यो हो त। अब भगवान आफै त यो रूपमा हुनुहुन्न, अनि जब कुनै सगुण रूप धारण गर्नुहुन्छ, जब कहिले आकार धारण गर्नुहुन्छ, उहाँले पनि त यी गुणहरूलाई स्वीकार गर्नै पर्यो। त्यसैको नाम त सगुण हो, हैन? अहिले उहाँ भन्नु खोजेको हो श्रीकृष्ण कुन रूपमा यो उपदेश गर्दै हुनुहुन्छ? निर्गुण रूपमा। यो बुझाउनु खोजिएको पनि त हो नि। अनि जब उहाँले आकार धारण गर्नुहुन्छ त उहाँले पनि गुणलाई स्वीकार गर्नै पर्छ, स्वीकार नगरिकन त हुँदैन। त्यसैको लागि त यहाँ भनियो सगुण अवतार, हैन? जस्तै हामी श्रीकृष्णलाई सगुण भन्छौँ, रामलाई, श्रीरामलाई सगुण भनेर भन्छौँ, सगुण साकार रूपमा हामीले भन्छौँ नि, या अन्य अन्य कुराहरू पनि हुन् मेरै, तर म त्यो गुणबाट, यहाँनिर भन्न खोजेको, म त्यो गुणबाट प्रभावित छैन, म गुणबाट प्रभावित छैन, यही भन्न खोजेको। अब गुणले यहाँ अनेक काम गर्यो, सत्वले प्रकाश दिने काम गर्यो, रजले के गर्यो? प्रवृत्ति गरायो, तमले के गरायो? जडता गरायो, आलस्य गरायो, आफ्नो स्थितिमा राख्छ। त यहाँ म त्यस प्रकारको होइन, गुणका प्रभावले यो संसारको सृष्टि मैले आफ्नो हिसाबमा म त्यस्तो भएर गरेको होइन। अनि यो सबै प्रकृतिलाई भगवानको शक्ति भनियो, अनि प्रकृतिबाट यी तीनै गुण उत्पन्न भए, अनि तीनै गुणको सहायताले प्रकृतिले यो सब सृष्टि गरेको हो। अब त्यो भनिरहँदा भगवानबाट भगवानकै शक्ति प्रकृति हो, प्रकृतिबाट गुण उत्पन्न भए त गुण पनि भगवानकै भए, तर यी म गुणले युक्त छैन, यो भन्न खोज्नु भएको हुन् मेरै हैन, तर म यी गुणले युक्त छैन, गुणातीत छु। अब यहाँनिर भन्न खोजेको यो जति पनि कार्यकारण जो पनि देखियो यो सबै म हुँ भन्न खोजिएको यहाँनिर हो। अब जसरी भनौँ न, सुनबाट गहना भए, गहना आभूषणमा अलग अलग नाम भयो भने मूलमा त उनको सुनै भयो होइन, हैन? नाकको गहना, गलाको गहना, कानको गहना, टाउको गहना, कहाँ कहाँको भन्छ, हातमाको के कङ्गन भयो, यहाँ हाल्छन् यो आजभोलि गलाको माला, त्यो के के छ। अझै यो सबै अलग अलग नाम दिए पनि त्यसको मूलमा के भयो? सुनै भयो। यसरी सबै अलग अलग नामवाला हुन्, अनि उनको मूलमा म रहेको छु। यहाँनिर भन्न खोजिएको परमात्माबाट उत्पन्न हुनेवाला यो अनन्त जति पनि सृष्टि छ यो सबै परमात्माको हो, तर परमात्मा यी सबैबाट आफ्नो शक्तिका साथमा अलगै रहनुहुन्छ। यहाँनिर भन्न खोजिएको यही हो। म तिनमा छैन, साथमा के भन्नुभयो? न तु अहम तेषु ते मयि, हैन? ती सबै म त हुँ, तर म त्यसमा प्रत्यक्ष रूपमा छैन, यही भन्नु खोजिएको। अब यिनमा त यसैका गुणका रूपमा, भावका रूपमा अब अनेक प्रकारको व्याख्याहरू अनेक अनेक विद्वानहरूले गरेका छन्, हैन? अब यो हजुरले सुन्नुहुन्छ, कहीँनिर एक व्याख्या भयो, परमात्मा, आत्मा, यो जगत सब एक हो भनेर एक व्याख्या भयो, ठिक छ? परमात्मा, आत्मा, जगत, यो त हामीले पढ्यौँ होइन, परमात्मा, आत्मा, जगत। अब हामीले यो कहीँनिर कुनै गुरुले कुनै शास्त्रमा, शास्त्र पनि त अनेक छन् त, शास्त्र अनेक छन्, यसमा के बतायो? यी सबै एकै हुन्। अब कहीँनिर बतायो हुन् त यी एकै, तर यो आत्मा यहाँ अलग रूपमा छ, परमात्मा अलग रूपमा छ, उनको अंशका रूपमा यहाँ छ। कसैले यस प्रकारले वर्णन गर्छ। अनि त्यसैले त त्यस्तो भावमा त के भनिन्छ, यो आत्माको परमात्माका साथमा योग गराउनु छ भन्नेवाला, जोडाउनु छ भनेर अलग मानेर पो यो शब्द भनियो नि त। एकै हुँ भनेपछि यो कहाँ भनिन्थ्यो हैन? अब यहाँनिर जो हजुरको योग दर्शनको व्याख्या छ, योग दर्शनमा अलग हो भन्ने त छैन नि, केवली भाव त्यही भाव हो। बीचमा यी अनेक प्रकारका सांसारिक प्रवृत्ति आएका कारणले यो जो आत्मा छ, द्रष्टा छ, यसको बुद्धिका साथमा संयोग भएका कारणले यो जीव बन्यो, दुनियाँदारीवाला बन्यो। यसलाई यहाँबाट हटाउनु मात्रै छ, उहाँ जोड्नेवाला कुरा त कहीँ पनि योग दर्शनमा छैन। आत्माको परमात्माका साथमा योग भन्नेवाला कुरै छैन।
त्यहाँ के भने अरे यो त त्यही हो, अलिकति यहाँ लटपटमा परेको मात्रै त हो। भाषा यसरी बुझ्ने गरी भन्दैछु कि यो के हो, यहाँनिर यो बुद्धिका साथमा, बुद्धि कसका साथमा? मनका साथमा। मन कसका साथमा? इन्द्रियहरूका साथमा। इन्द्रिय कसका साथमा? विषयहरूका साथमा। विषय कहाँ छन्? संसारमा छन्। त यहाँ त लम्बो जालजेल रहेछ नि त, हैन? अब आत्माले, द्रष्टाले बुद्धिलाई हेर्ने बित्तिकै त यहाँबाट उसको नजर कहाँ गयो? दुनियाँमा गयो कि गएन? अझ भनौँ, संसारमा विषयहरूलाई कसले हेर्यो? इन्द्रियहरूले। इन्द्रियहरूको जम्मै कुराहरू कहाँ रह्यो? मनमा। यो मनको कुरा कहाँ पुग्यो? बुद्धिमा। यही महत्त्व हो, यही परम तत्त्व हो, हैन? यही बुद्धिमा। अब यो बुद्धिका साथमा जति पनि यो भित्र द्रष्टाको कुरा भयो, यो द्रष्टा या आत्मा जे भन्नुहुन्छ, यो द्रष्टाको आत्माको यहाँ मनका साथमा सम्बन्ध छैन, इन्द्रियका साथमा सम्बन्ध छैन, विषयका साथमा सम्बन्ध छैन। उसले आफ्नो अधिकारीसँग कुरा गर्छ, यानि कि बुद्धिका साथमा कुरा गर्छ, अरूका साथमा गर्दैन, हैन? उसको यहाँ के छ? आफ्नो प्रोटोकल छ के। आत्माको प्रोटोकल के भयो? सिधा बुद्धिका साथमा टच छ ऊ सिधा इन्द्रियका साथमा यसो गर्नुहोस्, मैले यो हेर्नु छ, ऊ हेर्नु छ भन्दैन। अब उसका साथमा के भनियो त? त्यसैले दर्शन शास्त्रहरूमा के भनिए, द्रष्टाको आत्माका साथमा के अरे बुद्धिका साथमा संयोग भयो भन्नेवाला कुरा यही हो, हैन? के का साथमा यो संयोग भयो। अब बुद्धिलाई उसले समातिहालेपछि बुद्धिबाट मन, मनबाट इन्द्रिय, इन्द्रियबाट विषयहरू हेर्दै संसारका कुरा त उसले अनुभव गर्यो, बाहिरको सुख दुख पनि उसले अनुभव गर्छ। यही सुख दुखलाई अनुभव गर्नु यही त्यस द्रष्टाको के हो? भोग हो।
बुद्धि बिगार्ने पो भयो त कहिले कहिलेकाहीँ बुद्धि बिगार्ने, बुद्धि सपार्ने पो भयो।
हजुर, यही बाहिरका विषय, बाहिरका विषय भए।
बाहिरकाले अट्याक गर्ने भयो बुद्धि।
बाहिरका विषयहरूमा यी आँखा झुमिए, कहीँनिर रूप देख्नुभयो, रूपलाई आँखाले देख्छ, अब आँखाले मनलाई भन्छ आहा कति सुन्दर छ, त्यसलाई पाए त हुन्थ्यो। यसरी नै हो। यसमा त हामीले धेरै कुरा यहाँ गरिसकेका छौँ, हैन? यी इन्द्रियका माध्यमले। यहाँनिर अहिले टचका कुरा के छन्? टचका कुरा यो छ, द्रष्टाको सम्बन्ध कहाँ भयो? आत्माका साथमा यो भयो, हैन? तब यसैलाई यहाँ के भनियो? जस्तै योग दर्शन छ, योग दर्शनमा के भनियो? आत्मा र परमात्मा अलग अलग हुन् भनेर भनेको छैन। यहाँनिर परमात्माको अंशरूप जो यहाँ आत्मा यहाँ आयो, जीवका रूपमा आयो, द्रष्टाका रूपमा आयो। धेरै कुरा भनिएको छ है, आत्मा, जीव, द्रष्टा, हैन, यसका रूपमा जो यो आयो, यसको संयोग भयो। यो अलिकति लागलप्पड भयो। बजार घुम्न गएको थियो, हैन, बजार घुम्न गएको थियो, कहीँ त्यो लपड चपड भइहाल्यो, त्यो संयोग ठिक भएन, भयो यत्तिकै भयो, साँझ टाइममा घर आएन, मदिराका पसलभित्र छिरेछ भने जस्तो कि, या त्यो अरू अरू त्यो झगडालु साथीहरूका साथमा संयोग भएछ, उनीहरूका कहाँ थियो अहिलेसम्म भनेपछि ए होइन साथीहरू भेटेका थिए यस्तै भन्छन् नि। हो, यस्तै हो। यसको पनि द्रष्टाको संयोग पनि बुद्धिका साथमा हुने बित्तिकै यसको मूल तत्त्व बिग्रिन्छ, है। तब यहाँ योग दर्शनको तात्पर्य के हो? यो बुद्धिको तर्फबाट यो के होस्, यो हटोस्, हैन, यो हटोस्। अब किनकि बुद्धिको संयोग कहाँ छ? इन्द्रियादिका साथ। अब जब अझ एउटा कुरा अझ भनिदिन्छु अन्तिममा जाँदा। एउटा कुरा के छ भने बुद्धि पनि जो छ आत्माका साथमा द्रष्टाका साथमा सम्बन्ध त छ, तर उसको बाहिरी विषयवस्तुहरू बन्द छन्। बाहिरी विषयहरू बन्द छन् भने यो माथिल्लो स्तरमा जाँदै जान्छ, माथि उठ्दै जान्छ। यसैलाई के भनियो? चित्तवृत्ति निरोधा। चित्तका वृत्तिहरू रोकिए उता, उता अब संसारमा बाहिर हेर्नेवाला काम इन्द्रियहरूले के गरिदियो? बन्द गरिदियो। अब बाहिरी दुनियाँ नदेख्नेवाला इन्द्रियहरू, इन्द्रिय फेरि कहाँ हेर्छन्? जब बाहिर हेर्न पाएन, हेर्नु त उनले छ, फेरि मनतिर हेर्छन्। अब मनले पनि इन्द्रियका आँखाले दुनियाँ हेर्थ्यो, उतावाला ढोका बन्द भयो। अब मनले पनि बुद्धिलाई हेर्छ, बुद्धि मनबाट फेरि बाहिर हेर्थ्यो, त्यताका ढोका बन्द छन्, त्यो फेरि बुद्धि कता हेर्न थाल्छ? आत्मातिर, द्रष्टातिर हेर्न थाल्छ। त्यो द्रष्टा पनि जब यता हेर्ने केही पनि छैन भने आफ्नो यिनीहरूबाट अलग भयो, तिमीहरूका साथमा मेरो पो के छ भन्ने यहीवाला केवली भाव हो। अब यो भन्न त मैले भनिदिएँ, तर बुझ्न अलिकति गाह्रो छ। धेरै हजुरले जबसम्म आफ्नो मनबाट यो कुरा चिन्तन हजुरले आफै गर्नुहुन्न नि, तबसम्म यो कुरा बुझ्नेवाला छैन। यी कुराहरू प्रवचनका मात्रै भएनन्। तब यहाँनिर के भनियो? यो जो सात्विक, राजस, तामस यी तीनवटा कुरा भाव यहाँ छन्। त भगवानले भन्नुहुन्छ मेरो आफ्नो स्वार्थका साथमा केही पनि छैन, मेरा आफ्ना इच्छाहरू केही पनि छैनन्, यी भावहरू हुन् त मेरै, तर यिनीहरूका साथमा म छैन, अनि यिनीहरू पनि म माथि हाबी छैनन्। म माथि हाबी किन छैनन् भनेपछि अब के भन्नु होला भने यिनीहरूको पहुँचै छैन मसँग, सिधा कुरा पहुँचै छैन, हैन? हुन्छ नि त्यो कसैको, ए भाइ तपाईँ उनलाई रिपोर्ट गर्नु भइगयो, तपाईँले त्योभन्दा ज्यादा गर्नु केही छैन, तपाईँ त्योभन्दा माथि जान सक्नुहुन्न। तब गुण कहाँसम्म, गुणको पहुँच कहाँसम्म भयो? प्रकृतिसम्म। प्रकृतिभन्दा प्रकृतिका जो मालिक मायापति भगवान हुनुहुन्छ उहाँसँग गुणको पहुँच छँदै छैन। प्रकृति शक्ति साथमा छ, हैन? तर कहिलेकाहीँ यो पनि भनिन्छ शास्त्रहरूमा प्रकृतिभन्दा पनि भगवान परे हुनुहुन्छ, हैन? परे हुनुहुन्छ, हो कि होइन? त यो यस्तै हो, यो यस्तै हो जस्तै कुनै अधिकारी छ, अधिकारी माना भनौँ न, कोही प्रहरीको एकदमै ठुलो जिल्ला हाँक्नेवाला अधिकारी आफ्नो पुरा के भन्छ यो ड्रेसका साथमा सारा यहाँ लगाएको फुली बोली गार्ड गाडीका साथमा छ कहिले, होइन? हजुरले देख्नुहुन्छ रोडमा हिँडिरहेछ, सबले भन्छन् अरे यो त को साहब आयो, होइन, पुलिसका हाकिम साहब आयो। अनि प्रहरी प्रमुख साथमा आफ्नो शक्तिका साथमा कार्यालयमा बसेको छ, सबले थाहा पाए यो कार्यालयमा बसेको यही हो भाइ, यो प्रमुख को हो, यही हो। अब यहाँनिर अहिले मैले यो शक्ति बाहेक शक्तिभन्दा पनि परे भन्न खोजेको। अब मर्निङ वाकमा एक्लै निस्केको छ कोही एउटा साधारण वस्त्र लगाएको छ, अनि ड्रेस छैन, गार्ड वार्ड गाडी वाडी केही छैन, फुली उली पनि केही छैन, हैन? ताकत त त्यहाँ छ, ऊभित्र छ, तर यो सबैले थाहा पाउँदैनन्। कुरा बुझ्नुभयो नि, सबैले थाहा पाउँदैनन्। त्यहाँ के भयो, ऊ सामान्य सरह हिँड्दै गयो, तर त्यो भित्र जति त्यो चेयरमा बसेको पावर थियो त्यत्तिकै अहिले पनि छ। बिना फुली, बिना वस्त्र, बिना गाडी, बिना अरू तामझाम सब छ, तर यो सबबाट भएर पनि त्यो रहित छ। वकिल साहब तपाईँको उत्तर आयो है, होइन? अब सोच्नु भएको थियो, सुन्नु भएको थियो भने उत्तर तपाईँको आयो, होइन? यहाँनिर त्यो अधिकारी होइन, अहिले आफ्ना फुली वस्त्र केहीमा छैन, त्यो पावरवाला त हो, तर अहिले के छ, त्यो पावरबाट रहित पनि छ। रहित छ भन्ने बित्तिकै सुन्नुहोस्, अब रहित छ भन्ने बित्तिकै ऊभित्र चाहिँ त्यस्तो अहिले शक्ति प्रयोग गर्ने छैन भन्न तपाईँले मिल्दैन। त्यो जुनसुकै बेलामा पनि अर्डर गर्न सक्छ, आफूले आफ्नो शक्तिको प्रयोग गर्न सक्छ। हो त एउटा उदाहरण यो हजुरले सम्झनुहोला। यसका साथमा यो 12 नम्बरसम्मको यो स्वाध्याय हामीले यहाँ गर्यौँ। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सबैमा नमन। हजुरको दिन शुभ रहोस्।